नमस्कार, तपाईहरुलाई बसन्त लम्साल युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, आज फेरि तपाईहरुसँग नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छु। तपाईहरुसँग म तपाईहरुको साथमा छु, बसन्त लम्साल छु। दर्शकवृन्द, तपाईहरुसँग आज फेरि नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छु। आज विशेष गरेर एकदमै दुःखदायक घटना लिएर उपस्थित भएको छु। अलिकति कहिले समयगान्त, कहिले वियोगान्त, कहिले चाहिँ तपाईहरुलाई मनोरञ्जनका कुराहरू तपाईहरुसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा राखिरहेको हुन्छु र आज फेरि तपाईहरुसँग नयाँ विषयवस्तु र आज अलिकति दुःखदायक घटना लिएर उपस्थित भएको छु। विशेष गरेर पीर नशा अधरको तिम्रो छैन अझै भरिएको दिल जस्ता कर्णप्रिय गीतका वरिष्ठ गायक सङ्गीतकार मेरो प्यारे प्रिय दाई निसान भट्टराईको सडक दुर्घटनामा मृत्यु र विशेष गरेर एकदमै चर्चित गायक निसान भट्टराईको आज सडक दुर्घटनामा मृत्यु भएको छ भन्ने शीर्षकमा उपस्थित भएको छु र धेरै कलाकारहरूले उहाँको स्ट्याटस राखिराख्नु भएको छ। विशेष गरेर नशा पीर अधरको तिम्रो छैन अझै भरिएको दिल जस्ता कर्णप्रिय गीतहरू गाएर आफ्नो गीतलाई सङ्गीतलाई अगाडि बढाइरहेका वरिष्ठ गायक सङ्गीतकार निसान भट्टराईको आज सडक दुर्घटनामा मृत्यु भएको छ। तपाईहरुले देख्न सक्नुहुन्छ दर्शकवृन्द फोटो पिक्चर। आज उनी विशेष गरेर एउटा कार्यक्रममा गीत गाएर फर्कँदै गर्दै गर्दा बाटोमा उनको सडक दुर्घटना भएको हो र विशेष गरेर धेरै दर्शकबिन उनले धेरै चर्चित गीतहरू गाइसकेका छन्। उहाँको विशेष गरेर चिर शान्तिको कामना गर्दछौँ। भावपूर्ण श्रद्धाञ्जली। दाई हजुरको निधनले सङ्गीत क्षेत्रलाई ठुलो क्षति पुगेको छ। वैकुण्ठमा बास होस्, हजुरका गीतहरू सधैँ यी कानमा गुन्जिरहनेछन् भनेर धेरै कलाकारहरूले राखिरहेका छन् र तपाईँले हेर्न सक्नुहुन्छ। विशेष गरेर फोटो पिक्चरहरू मैले देखाइरहेको छु र धेरै कलाकारहरूले स्ट्याटस पनि राखिरहेका छन् र देख्न सक्नुहुन्छ यो फोटो पिक्चर। यसै गरी मन्जु पौडेलले राख्नुभएको छ, एका बिहानै साह्रै दुःखद खबर, हार्दिक श्रद्धाञ्जली आदरणीय दाई वरिष्ठ गायक निसान भट्टराई भनेर राख्नुभएको छ। यसै गरेर तपाईँले फोटो पिक्चर देख्न सक्नुहुन्छ। दर्शकबिन, अहिले धेरै कलाकारहरू अलिकति आफ्नो पीडामा त छँदैछन् र फेरि अर्को दुःखद घटना घटेको छ। अस्ति भर्खरै मात्रै चलचित्र बोर्डका अध्यक्षको निधन भएको थियो र लगत्तै फेरि अहिले अर्को कलाकार नेपाली सङ्गीतले गुमाउन पुगेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो फोटो पिक्चर। विशेष गरेर मैले फोटो पिक्चर देखाइरहेको छु तपाईँहरूलाई। दर्शकबिन, तपाईँले यो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला। यसै गरी फेरि जानकी तर्मीको मगरको हलमा देखेको छ। एका बिहानै दुःखद खबर सुन्नु पर्यो। हजुर कलाकार तथा गायक निसान भट्टराईज्यूको सडक दुर्घटनामा परी निधन भएको खबरले अत्यन्तै दुःख तुल्याएको छ। भावपूर्ण श्रद्धाञ्जली भनेर लेख्नु भएको छ। यसै गरी हरिविष्ट लेख्नु भएको छ, गायक लोचन भट्टराईको मेरो प्यारा पुराना मित्र गायक निसान भट्टराईको सवारी दुर्घटनामा असामयिक निधन भएको खबरले स्तब्ध तुल्याएको छ। दिवंगत भट्टराईप्रति हार्दिक श्रद्धाञ्जली सहित शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्दछु भनेर लेख्नु भएको छ। तपाईँहरूलाई फोटो पिक्चरहरू देखाइरहेको छु दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ यो फोटो पिक्चरहरू। विशेष गरेर निसान भट्टराईको फोटोहरू रहेका छन्। तपाईँहरूसँग उपस्थित भएको छु। विशेष गरेर तपाईँले यो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने धेरैभन्दा धेरै सेयर लाइक गरिदिनु होला। त्यसै गरी धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आज बिहान एका बिहानै उनी कार्यक्रमबाट फर्किँदै गर्दा निसान भट्टराईको असामयिक निधन भएको हो, जुन निधनले सिङ्गो कलाकारिता सिङ्गो सङ्गीत क्षेत्रलाई अत्यन्तै दुःख लागेको छ।
नमस्कार, तपाईलाई बसन्त लम्साल युट्युब च्यानलमा स्वागत छ। दर्शक, आज फेरि तपाईँसँग छु। तपाईहरुसँग म तपाईको साथमा छु बसन्त लम्साल छु। दर्शक, तपाईहरुसँग आज फेरि नयाँ विषयवस्तुको साथ उपस्थित भइसकेको छु। आज विशेष गरेर एकदमै दुःखदायक
दुःखदायक घटना लिएर उपस्थित भएको छु। अलिकति
पछिल्लो समयका चर्चित गायक निसान भट्टराई कहिले समयगान्त, कहिले वियोगान्त, कहिले चाहिँ तपाईँहरूलाई मनोरञ्जनका कुराहरू तपाईँहरूसँग प्रत्यक्ष अप्रत्यक्ष रूपमा राखिरहेको हुन्छु।
कति हामी सामु रहेका छैनन्।
र आज फेरि तपाईँहरूसँग नयाँ विषयवस्तु र आज अलिकति दुःखदायक घटना लिएर उपस्थित भएको छु।
उहाँको चिर शान्तिको कामना गर्छौँ। उहाँका गीतहरू, हजारौँ गीतहरू लाखौँ दर्शकहरूको मनमा मस्तिष्कमा सधैँ गुन्जनेछन्।
विशेष गरेर पीर नसा अधरको तिम्रै छैन, तिम्रो छैन अझै भरिएको दिल जस्ता बडा प्रिय गीतका वरिष्ठ गायक सङ्गीतकार मेरो प्रिय दाई निसान भट्टराईको सडक दुर्घटनामा मृत्यु र विशेष गरेर एकदमै चर्चित गायक निसान भट्टराईको आज सडक दुर्घटनामा मृत्यु भएको छ भन्ने शीर्षकमा उपस्थित भएको छु।
सधैँ उहाँको सङ्गीतप्रतिको मोह, सङ्गीतप्रतिको आस्था भरोसा, सङ्गीतलाई माया गर्ने मन सधैँ उच्च रहनेछ र उहाँका सधैँ सिर्जनाहरू उच्च रहनेछन्, सधैँ उहाँका सिर्जनाहरू कानमा गुन्जिरहनेछन्।
र धेरै कलाकारहरूले उहाँको स्ट्याटस राखिराख्नु भएको छ।
धन्यवाद।
विशेष गरेर नसा पीर अधरको तिम्रो छैन अझै भरिएको दिल जस्ता कुनै प्रिय गीतहरू गाएर आफ्नो गीतलाई सङ्गीतलाई अगाडि बढाइरहेका वरिष्ठ गायक सङ्गीतकार निसान भट्टराईको आज सडक दुर्घटनामा मृत्यु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ दर्शकवृन्द फोटो पिक्चर। आज उनी विशेष गरेर एउटा कार्यक्रममा गीत गाएर फर्कँदै गर्दै गर्दा बाटोमा उनको सडक दुर्घटना भएको हो र विशेष गरेर धेरै दर्शकबिन उनले धेरै चर्चित गीतहरू गाइसकेका छन्। उहाँको विशेष गरेर चिर शान्तिको कामना गर्दछौँ। भावपूर्ण श्रद्धाञ्जली। दाई हजुरको निधनले सङ्गीत क्षेत्रलाई ठुलो क्षति पुगेको छ। वैकुण्ठमा बास होस्, हजुरका गीतहरू सधैँ यी कानमा गुन्जिरहनेछन् भनेर धेरै कलाकारहरूले राखिरहेका छन्। र तपाईँले हेर्न सक्नुहुन्छ, विशेष गरेर फोटो पिक्चरहरू मैले देखाइरहेको छु र धेरै कलाकारहरूले स्ट्याटस पनि राखिरहेका छन् र देख्न सक्नुहुन्छ यो फोटो पिक्चर। यसै गरी मन्जु पौडेलले राख्नुभएको छ, एका बिहानै साह्रै दुःखद खबर, हार्दिक श्रद्धाञ्जली आदरणीय दाई वरिष्ठ गायक निसान भट्टराई भनेर राख्नुभएको छ। यसै गरेर तपाईँले फोटो पिक्चर देख्न सक्नुहुन्छ दर्शकबिन। अहिले धेरै कलाकारहरू अलिकति आफ्नो पीडामा त छँदैछन् र फेरि अर्को दुःखद घटना घटेको छ। अस्ति भर्खरै मात्रै चलचित्र बोर्डका अध्यक्षको निधन भएको थियो र लगत्तै फेरि अहिले अर्को कलाकार नेपाली सङ्गीतले गुमाउन पुगेको छ। तपाईँले हेर्न सक्नुहुन्छ यो फोटो पिक्चर। विशेष गरेर मैले फोटो पिक्चर देखाइरहेको छु तपाईँहरूलाई। दर्शकबिन, तपाईँले यो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने लाइक सब्सक्राइब सेयर गरिदिनु होला। यसै गरी फेरि जानकी तर्मीको मगरको हलमा देखेको छ। बिहानै दुःखद खबर सुन्नु पर्यो। हजुर कलाकार तथा गायक निसान भट्टराईज्यूको सडक दुर्घटनामा परी निधन भएको खबरले अत्यन्तै दुःख तुल्याएको छ। भावपूर्ण श्रद्धाञ्जली भनेर लेख्नु भएको छ। यसै गरी हरिविष्ट लेख्नु भएको छ, गायक लोचन भट्टराईको मेरो प्यारा पुराना मित्र गायक निसान भट्टराईको सवारी दुर्घटनामा असामयिक निधन भएको खबरले स्तब्ध तुल्याएको छ। दिवंगत भट्टराईप्रति हार्दिक श्रद्धाञ्जली सहित शोकाकुल परिवारप्रति समवेदना प्रकट गर्दछु भनेर लेख्नु भएको छ। तपाईँहरूलाई फोटो पिक्चरहरू देखाइरहेको छु दर्शकबिन, तपाईँले हेर्न सक्नुहुन्छ यो फोटो पिक्चरहरू। विशेष गरेर निसान भट्टराईको फोटोहरू रहेका छन्। तपाईँहरूसँग उपस्थित भएको छु। विशेष गरेर तपाईँले यो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने धेरैभन्दा धेरै सेयर लाइक गरिदिनु होला। त्यसै गरी धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। र आज बिहानै एका बिहानै उनी कार्यक्रमबाट फर्किँदै गर्दा निसान भट्टराईको असामयिक निधन भएको हो, जुन निधनले सिङ्गो कलाकारिता सिङ्गो सङ्गीत क्षेत्रलाई अत्यन्तै दुःख तुल्याएको छ। विशेष गरेर पछिल्लो समयका चर्चित गायक निसान भट्टराई अहिले हामी सामु रहेका छैनन्। उहाँको चिर शान्तिको कामना गर्छौँ। उहाँका गीतहरू, हजारौँ गीतहरू लाखौँ दर्शकहरूको मनमा मस्तिष्कमा सधैँ गुन्जनेछन्। सधैँ उहाँको
सङ्गीतप्रतिको मोह, सङ्गीतप्रतिको आस्था भरोसा, सङ्गीतलाई माया गर्ने मन सधैँ उच्च रहनेछ र उहाँका सधैँ सिर्जनाहरू उच्च रहनेछन्, सधैँ उहाँका सिर्जनाहरू कानमा गुन्जिरहनेछन्। धन्यवाद।